नेपालमा त्यही नै हो। त्यसपछि काठमाडौँमा लास्ट फ्लाइटमा टिकट छैन, यति रिक्वेस्ट गरेर यति माथिसम्म फोन पुऱ्याएर लास्टमा दुईवटा तिनवटा भिआइपी सिट बुक गरेर बल्ल बल्ल मेरो बेस्ट फ्रेन्ड, हामी सँगै अस्ट्रेलियामा सँगै गएको 10 वर्षदेखिको मेरो साथी सुनिल गयो। सबैजनालाई thank you so much. केही भन्न चाहन्छु?
एउटा कहानी त यहाँ छुटेकै छ कि अझै यहाँ। अगाडि मेरो अगाडि हाम्रो विष्णु सरको मिजु, म पछाडि त्यो वेटिङ रुममा, अँ मिजु सुन्नु न यार, डबल टिकट पैसा लियो यार मसँग त यार, म के गर्नु यार दिइरहेको। अनि मलाई के थाहा भयो विष्णु सापकोटा भनेको उही नै होला भनेर मैले पनि दिइरहेको छु, सेम सेम त्यस्तै त्यस्तै पऱ्यो भनेर म चौकी गइरहेको छु कि। अनि एकछिन पछि त्यो लिएर वेटिङबाट बसमा लिएर गएको थियो। अनि म चाहिँ हाम्रो भाइ यहाँ भाइ पछाडि बसिरहेको छु, गफ गरिरहेको छु, रुबिनालाई फोन गरेर एलिनाले पनि कपाल यो दिइरहेको थियो होइन, आऊ तिमीहरू आऊ, अनि उसले तिमीहरू नआऊ। अनि कुरा गर्दा यस्तो हेरेको त विष्णु जस्तो मान्छे यार, मास्क लगाएको छ, यस्तो माथिबाट हेरेँ। अनि भाइलाई भने कि हाम्रो यो कालो ड्रेस लगाउने भाइलाई, भाइ विष्णु यार, विष्णु सर हो, पक्कै हो भने, होइन होइन गाडीमा बाउछ आउनु मात्र भन्छ भाइले पनि। मैले कहाँ देखेँ यस्तो, अनि टिकटकमा देखेँ दाइ भन्छ।
एयरपोर्ट झरेदेखि अझ भनौँ न उहाँ प्लेन चढेदेखि नै सबैजनाले झापाली ज्वाइँ झापाली ज्वाइँ भन्दै हुनुहुन्थ्यो। भएन भनेर हाम्रो आदरणीय नेताज्यू झापाकै हुनुहुन्छ कृष्ण प्रसाद चितौलाज्यूले यो प्लेनमा भेट्नुभयो, हामीलाई उहाँकै गाडीमा यहाँनिर ल्याएर ड्रप गरिदिनु भएको झापाली ज्वाइँ भनेर है। हजुर,
भनेपछि झापाको म आएको रहेछ, हिन्दी आउनु पर्ने रहेछ।
भाग्यमानीले पाउँछ नि त त्यो भाग्य, झापाली ज्वाइँ हुन त भाग्यमानीले मात्रै पाउँछ नि त है।
त्यो पछाडि चाहिँ हामीले सबैजनाले एकदम रमाइलो गऱ्यौँ, सबैजना नाच्यौँ गायौँ, धेरै रमाइलो भयो।